यही फाल्गुनको 29 गतेबाट रिलिज भएको चलचित्र आउटल र अन्जिलाको यति बेला टकराव धमाका चलिरहेको छ। विशेष गरी यो चलचित्रहरूको अफिसियल बक्स अफिस कलेक्सन पनि सार्वजनिक भएको छ। कति कति सार्वजनिक भयो यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्रले आजको दिनसम्ममा आइपुग्दा 6 दिनमा पाइला टेकेका छन् र छैटौँ दिनमा पाइला टेक्दा टेक्दै हिजोसम्मको कलेक्सन कति भयो र आज चाहिँ एडभान्स बुकिङको अवस्था कस्तो छ यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र राजागञ्ज चलचित्रले आजको दिनमा पाँचौँ दिनमा पाइला टेकेको छ। यो चलचित्र जिउँदैछ कि मर्यो, के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी होस्टेल 3 टिकटक स्टारहरूले खेलेको चलचित्र होस्टेल 3 ले आजको दिनसम्ममा आइपुग्दा 12 दिनमा पाइला टेकेको छ र 12औँ दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रले पनि बक्स अफिसमा कति कलेक्सन गर्यो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी चारवटा चलचित्रको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको रिपोर्ट दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अर्को ढोकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न तपाईँको सामुन्ने म सोध्न चाहन्छु, चलचित्र आउटलको बारेमा सोध्न चाहन्छु। चलचित्र आउटलको बक्स अफिस कलेक्सन अफिसियल पनि आयो होइन, के छ, कति आयो, कस्तो गरिरहेको छ, ल भन्नुहोस्।
यस्तो छ कि आउटलले धमाका मचाएको छैन भनेर तपाईहरुले सोचिरहनु भएको छ भने यसले धमाकामाथि धमाका मचाएको छ। विशेष गरी सुशील श्रेष्ठको एक्सनले यति बेला चौतर्फी चर्चा बटुलेको छ। बक्स अफिसमा पनि यसले आगो आँधी तुफान धमाका पटाका सबै गरेको देखेको छ है। हुन त एडभान्स बुकिङमा खासै धमाका मचिएको देखेको थिएन है, तर पनि यो चलचित्रले आगो बालेको रहेछ। विशेष गरी बिहिबार र शुक्रबार चलचित्रले ठिकठाकै कमाई गरे पनि शनिबारको दिनमा यसले आँधी तुफान नै ल्याएको रहेछ भन्दा फरक नपर्ला है। र चलचित्रले 4 दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ है। निर्माण टिमका अनुसार यो चलचित्रले 4 दिनमा 2 करोड 3 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएका छन्। भनेपछि हेर्नुहोस् त, 4 दिनमा 2 करोड 3 लाख, यो त चान्चुन होइन सर। यसको मतलब के हो भन्दा अन्जिलासँग टक्करको व्यापार गर्न सफल भएका रहेछन् सुशील श्रेष्ठ भनेर प्रमाणित भएको छ।
अन्जिलाल त 3 दिनमा 2 करोड 7 लाख हो नि त।
लगभग भनौँ न टक्करको व्यापार त भएछ नि त, अलिकति बढी होला अन्जिला, तर पनि लगभग सुशील श्रेष्ठ पनि प्रतिस्पर्धाको मैदानमा टक्करको व्यापार गर्न सफल भएका रहेछन्। उनी पनि जस एक्सनका राजा रहेछन् भनेर प्रमाणित भएको छ सर।
तर पनि सर यस्तो छ नि त फेरि अब आउटल फिल्मको त धेरै बजेट छ लगानी गरिएको, के छ अब यतिको कमाइले यसलाई सफल बनाउन चाहिँ सक्ला त?
बजेट त अलिकति बढी नै छ यो फिल्मको होइन, किन भन्दा अब एक्सन सिनहरू त्यस्तो धमाकेदार धमाकेदार छ होइन, त्यही कारणले गर्दाखेरि हिट हुनका लागि अलिकति बढी कलेक्सन चाहिँ गर्नुपर्छ, तर असम्भव त छैन नि त, बुझ्नुभयो नि। यो संसारमा असम्भव भन्ने चिज केही पनि छैन कि, हरेक कुरा सम्भव छ।
छैन छैन
जस एउटा कुरा के हो भन्दा यसपालि सुशील श्रेष्ठले आगो बाल्ने छन् कि बक्स अफिसमा, जस धमाका मचाउने छन्,
होइन, आगो बालो सर, आउटल पार्ट 2 पनि त आउनु पऱ्यो नि।
पार्ट टू त आउनै पर्यो नि। जस चलचित्रलाई अहिलेसम्म दर्शकहरूले राम्रै ठिकठाकै सपोर्ट दिइरहेका रहेछन् भन्दा फरक नपर्ला, आगामी दिनमा पनि यस्तै सपोर्ट दियो भने त लगभग लगभग चलचित्र सफल भइहाल्छ नि होइन। अब हप्ता दिन 10 दिन यत्तिकै सपोर्ट दियो भने बवाल हिट भइहाल्छ, त्यसपछि त अनि धमाका नै हुन्छ।
सही हो सही हो सही हो सही हो। अनि आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, आज कति कमाउला यो फिल्मले?
यस्तो छ कि आज अब मङ्गलबारको दिन हो होइन, आज त अब टिकट पनि सस्तो हुन्छ, डिल डे पनि हुन्छ होइन, भनेपछि चलचित्रको सो पनि थपिएको हुनुपर्छ आजको दिनमा। के कस्तो अवस्था छ त नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसले कतिको धमाका मचाएको छ, तपाईँ र म मिलेर सँगै हेरौँ है त।
ओके सर, देखाउनुहोस् त ल।
ल हेर्नुहोस्, मैले एपलाई ओपन गरिसकेको छु। आउटल दफा 219 भक्तपुरमा 2वटा सो रहेछ, धमाका छ हेर्नुहोस्। त्यसै गरी छाया सेन्टरमा एउटा सो रहेछ,
राइट,
त्यसै गरी सिटी स्क्वायरमा हेर्नुहोस् 2वटा सो रहेछ होइन। सो घटेको हो कि बढेको सर? यो त सो घटेको जस्तो देखियो त अलि है, होइन र?
हल्का फुल्का।
हल्का फुल्का त्यति धेरै सो देखिएन नि होइन, तर पनि जति पनि सो यसले पाएको छ त्यहाँ धमाका बवाल बवन्डर मचाउने सम्भावना पनि छ है। फेरि विराटनगरतिर हेरौँ त, विराटनगरमा 2वटा सो रहेछ है। ल हेर्नुहोस्, 2:30 को एउटा होइन, त्यसै गरी 8:30 को अर्को। बुटोलमा हेरौँ त, बुटोलमा पनि एउटा रहेछ, ठिकठाकै छ है। त्यसै गरी
नेपालगञ्ज
नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा के छ अवस्था नेपालगञ्जमा।
खल्लु
तर नारघाटमा चाहिँ यसले धमाका मचाउँछ कि, नारघाटमा चाहिँ धमाका मचाउने ठाउँ नै हो।
है है
खै खै
है ए रहेछ
वाइट अर्कोमा छ नि वाइट। ल हेर्नुहोस्, धमाका मचाएको छ है। बिर्तामोड हेरौँ त, बिर्तामोडमा कतिको आगो आँधी तुफान धमाका पटाका गरेको छ हेरौँ। ल हेर्नुहोस्, बिर्तामोडमा छैन, एउटा सो छ छैन। दमौली दमौलीमा के छ हेरौँ त, दमौलीमा कतिको धमाका मचाएको छ फिल्मले होइन। 3-30को एउटा रहेछ, तर पनि खासै बुकिङ देखिएको छैन है। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा एउटा रहेछ है, खासै बुकिङ देखिएको छैन। त्यसै गरी वीरगन्जमा हेरौँ, वीरगन्जमा के छ, वीरगन्जमा खासै वीरगन्जमा पनि धमाका छैन है। पोखरामा के छ, पोखरामा पनि खासै त्यस्तो धमाका देख्न सकिएन।
है
भनेपछि अब यस्तै यस्तै हो जिन्दगी होइन र।
भनेपछि त अब त यो चलचित्रको त ओह्रालो यात्रा त सुरु भयो क्या हो।
ओह्रालो यात्रा सुरु भयो भन्दा फरक नपर्ला होइन। यस चलचित्रले अब खै आजको दिनमा कति कमाउँछ हेरौँ, तर यही बुकिङलाई हेर्ने हो भने त 10-15 लाख कमाउनु नि गाह्रो हुन्छ। तर एउटा कुरा के हो भन्दा लगभग लगभग 4 दिनमा 2 करोड 3 लाख कमायो भनेपछि on the spot ticket selling बब्बाल नै भएको रहेछ के। यहाँ त 20% चाहिँ एडभान्स बुकिङ, 80% चाहिँ on the spot ticket selling भएछ, त्यो बुझ्नु पऱ्यो हामीले। भनेपछि अब आज पनि यसको लगभग लगभग 4-5 गुणा बढी त on the spot ticket selling हुन्छ होला। भनेपछि आज पनि चलचित्र लगभग के थाहा 40-50 लाखै कमाउँछ कि होइन र, हेर्दै जाउँ कति गर्छ। तर यो एडभान्स बुकिङलाई हेर्दाखेरि 10-15 लाखभन्दा माथि कमाउन नसक्ने अवस्था देखिएको छ
एकदमै सर, एकदमै सही कुरा गर्नुभयो। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। ओके, अन्जिला चलचित्रको अवस्था के छ? अन्जिला त अब ग्रोथको स्टेजमा चलिरहेको छ भन्ने सुनिएको छ, के छ? अन्जिलाले बवाल गरिरहेको छ?
होइन। अन्जिलाले राम्रो गरिरहेको छ है, अन्जिलाले जस भनौँ न पिकअप राम्रो लिइरहेको छ कि। विशेष गरी चलचित्रको कथावस्तु हेरेर दर्शकहरूको पनि रुवावासी चलेको छ। जतिजनाले हेरेका छन् एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिएका छन्। मान्छेहरू घन्टौँ घन्टा रोएका छन् क्या हलमा, घन्टौँ घन्टा होइन, एक एक घन्टासम्म रोएका छन् लगातार।
घन्टौँ घन्टा।
भनेपछि त अब यो फिल्मलाई चान्चुन भन्न मिल्दैन। वर्ड अफ माउथ निकै नै स्ट्रङ छ। त्यसैले पनि यो चलचित्रले 3 दिनमा, रिलिजको 3 दिनमा 2 करोड 7 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको निर्माण टिमले जानकारी दिइसकेको छ है। त्यसै गरी हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल कलेक्सन भनेको लगभग लगभग 2 करोड 50 देखि 60 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ होइन। अब अफिसियल रूपमा फेरि कति कलेक्सन सार्वजनिक गर्ने हुन् त्यो चाहिँ हेर्न बाँकी नै छ होइन। यस चलचित्रले बक्स अफिसमा राम्रै कमाइ गर्न सफल भएको छ। अब आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त? नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स यानि केएफएक्समा यसले कतिको धमाका मचाएको छ, तपाईँ र म मिलेर सँगै हेरौँ है त। अन्जिलाको अवस्था के छ काठमाडौँको हेरौँ है त। ल हेर्नुहोस् है, भक्तपुर,
है है
भक्तपुरमा राम्रै रहेछ होइन, होइन कडै हो, छाया सेन्टरतिर होइन, कडै हो, कडै हो।
है
ल हेर्नु, हाउसफुल खासै देखिएन।
तर हाउसफुल त देखिएन यार है।
जस यो फिल्मको पनि अब on the spot ticket selling बबाले हुन्छ भन्ने बुझ्नु सर होइन र। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अलिअलि अलिअलि देखेछ, एकदम दमदार चाहिँ देखिएको छैन है बुकिङ। आज त अब मङ्गलबारको दिनमा बबाले हुनुपर्ने हो होइन र। विराटनगरतिर छ कि दुईवटा सो रहेछ है हल्का, विराटनगरमा पनि धमाका हानेछ त।
हल्का ओइ
बुटोलमा 3टा सो रहेछ है। ओइ हान्यो हान्यो बुटोल खायो पुरै, उस्तै परे बुटोलमा आज टिकट पाइँदैन। नारायणघाट,
नेपालगञ्जमा।
नेपालगञ्जमा पनि यस ठिकै देखियो है, हल्का फुल्का बुकिङ देखियो, प्रायः जसो बुकिङ देखिएकै थिएन, आज चाहिँ अलिअलि देखियो यहाँ है। नारायणघाटमा हेरौँ, नारायणघाटमा 3वटा सो रहेछ है, अलि बुकिङ चाहिँ कमजोरै देखियो है यता है होइन, अलि कमजोर देखियो। बरु आउटलकको धमाका छ त्यता त है। बिर्ता मोडमा फेरि अन्जिलाको धमाका छ, आउटलकको खासै छैन है। ल हेर्नुहोस्, अन्जिलाको चाहिँ यहाँ धमाका सुरु भइरहेको छ कि, सो पनि बढी छ नि त होइन, सो चाहिँ थप्पिएको रहेछ। ल हेर्नुहोस्, दमौलीमा हेर्नुहोस्, ओ my God, दमौलीमा त खै त त्यति धेरै बुकिङ छैन नि। इटहरीमा 3टा छ, खासै त्यस्तो दमदार बुकिङ छैन है। वीरगञ्ज, पोखरा,
के छ त है?
ठिकै छ, ठिकै छ होइन। अब यतिको हामीले ठिकै मान्नुपर्दछ होइन। आजको दिनमा कतिको धमाका मचाउँछ हेरौँ। आजको दिन भनेको चलचित्रका लागि विशेष गरी होइन परीक्षाको दिन हो है। आजको दिनमा चलचित्रले धमाका मचायो भने आज भोलि पर्सि धमाका मचिन्छ।
एकदमै। आज कति कमाउला? 40-50 लाख कमाउँछ होला है।
अब हेरौँ सर, यहाँ एडभान्स बुकिङलाई हेर्दाखेरि चाहिँ त्यति धेरै जबरजस्त कमाइ हुनेवाला छैन है। अब on the spot ticket selling बबाल हुने रहेछ यो फिल्मको पनि होइन। त्यसैले पनि अब हेरौँ, अनुमान लगाए भन्दा अलिकति बढी नै कमाउनु रहेछ यो फिल्मले होइन। तर यो एडभान्स बुकिङलाई हेर्दाखेरि चाहिँ त्यही 20-25 लाखभन्दा कमाउन नसक्ने अवस्था देखिएको छ है। हेरौँ कस्तो हुन्छ होइन, कतिको धमाका मचाउँछ।
एकदमै सर। Okay sir, okay. अब चर्चा गरौँ हामी चलचित्र होस्टेल 3 को बारेमा है। होस्टेल 3 को बक्स अफिस कलेक्सनको बारेमा सर एकचोटि चर्चा गर्नुहोस् ल।
होस्टेल 3 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले लगभग लगभग 5 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ है हिजोको दिनसम्म। र आजको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु मैले। भिडियो हेरौँ तपाईँ र मैले, अनि त्यसपछि चर्चा गरौँला कि यो फिल्मले कति कमाउँछ भनेर है त। ल हेर्नुहोस् है, होस्टेल 3
होस्टेल ऊ
सो चाहिँ यो फिल्मको पनि घटेको रहेछ आज है। अलि दुईवटा रहेछ भक्तपुरमा होइन, छाया सेन्टरमा एउटा रहेछ, अलिअलि बुकिङ देखिएको छ सिटी स्क्वायरमा होइन, सिभिल मल, ल हेर्नुहोस् लाभी मल, त्यति धेरै दमदार बुकिङ देखेको छैन। अब कुरा यो बुझौँ कि यसको पनि on the spot ticket selling जबरजस्त हुने रहेछ, त्यसैले त 5 करोड कमायो नि त होइन। ल हेर्नुहोस् विराटनगरमा, बुटोलमा हेरौँ है, बुटोलमा कस्तो छ, दुईवटा रहेछ है। नेपालगञ्जमा खासै छैन होइन, किन हो? नारायणघाटमा हेरौँ, नारायणघाटमा पनि 4वटा सो त रहेछ है, तर बुकिङ त्यस्तो जबरजस्त देखिएको चाहिँ छैन है। आज त अलिकति तुफानै आउनु पर्ने हो होइन,
राँकै बाल्न पर्ने हुन्छ सर आज त।
राखै बाल्न पर्ने हो। बिर्तामोडमा केही छ कि? छैन, छैन। दमौलीमा केही छ कि?
दमौली
इटहरीमा केही छ कि? इटहरीमा नि खासै त्यस्तो दमदार देख्न सकिएन।
ओ my God.
अब पोखरातिर चाहिँ वीरगन्जमा है, वीरगन्जमा चाहिँ के गर्छ कि?
वीरगन्ज के हो यो? ए खाली रहेछ,
खाली नै छ खै त। पोखरामा चाहिँ अलिकति धमाका मचाएको छ कि, कतिवटा सो पाएको रहेछ होइन। विशेष गरी पोखरामा चाहिँ 3टा रहेछ है पोखरामा, तर बुकिङ चाहिँ छैन।
हल्का।
यस्तो छ अवस्था होइन। अब यही पाराले अगाडि बढ्दै गयो भने त यो फिल्मले पनि आज त्यही हो 10-15 लाखभन्दा माथि कमाउन नसक्ने अवस्था देखिएको छ। तर on the spot ticket selling बवाल भयो भने फेरि 25-30 लाख कमाउनु पनि सक्छ। हेरौँ आजको दिनमा यो फिल्मले कतिको धमाका मचाउँछ भनेर।
ओके सर, सही कुरा गर्नुभयो। अब हामी चर्चा गरौँ चलचित्र राजागञ्जको बारेमा। के छ राजागञ्ज सिद्धियो त? अब के अझै सास झुडिएछ?
राजागञ्ज अब यस्तो छ, धेरै हलबाट निस्किसकेको छ होइन, कता कता एउटा दुईटा एउटा दुईटा सो पाएको छ। अब लगभग चलचित्र पतन नै भयो भन्दा फरक नपर्ला।
सिद्धियो।
अहिलेसम्म यो फिल्मले अब भनौँ न 10 लाख रुपियाँ कमाउन सकेको छैन। हिजोको दिनमा त चलचित्रको कलेक्सनमा पनि लाखबाट झरेर हजारमा पुगेको छ। भनेपछि अब हजार हजार कमाउँदा कमाउँदा अब कहिले हो 10 लाख पुग्ने, त्यो पनि यहाँ अब असम्भव पनि जस्तो देखिएको छ। चलचित्र लगभग डिजास्टर भयो भन्दा फरक नपर्ला सर। अब
सही हो, सही हो, सही। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ आज कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर ह्यासट्याग अनि आफूलाई मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.